पार्टीको मान्छे प्रधानमन्त्री छ भने कतिपय आउट अफ the way गएर पनि त्यो सरकारलाई सजिलो बनाउने काम पनि गर्न सक्छ, अरू नदेखिने फाइदा दिलाउने काम पनि गर्न सक्छ।
अब जस्तो
यदि यो भएन भने काङ्ग्रेसले सरकारै छोड्न सक्छ भन्ने पनि धमास केपी ओलीकोमा पुगेको हुनाले केपी ओली अलिकति लचिलो हुन बाध्य भएका छन् भन्ने रिडिङ छ। त्यो उनीहरूको कति नौटङ्की होला, एकले अर्कालाई तर्साउनको निम्ति दिने एउटा भ्रमपूर्ण चित्र पेस गरेको अवस्थाको भ्रमपूर्ण चित्र पेस गर्नको लागि निकटता देखाएको मात्रै पनि हुनसक्छ। तर
प्रचण्ड त्यसो भने बार्गेनिङ गरेर आएको अर्थ बुझ्नु पर्यो।
होइन, ऊभन्दा पनि अब केपी ओलीले चाहिँ आफ्नो कुरो काङ्ग्रेसलाई आफ्नो कुरो मनाउनको निम्ति प्रचण्डसँग निकट भएको देखाउन सकियो भने काङ्ग्रेसले बढी दबाब दिँदैन र एमालेको कुरालाई नै मान्ला भन्ने कुराले प्रचण्डको निकट भएको देखाइन्छ।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले गभर्नरको विषयले देशमा गभर्नर विहीन छ, आर्थिक अवस्था सुधार्नु पर्ने बेलामा यो गभर्नरको इस्यु नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो प्रतिष्ठाकै लडाइँ बनाइराखे, किन बनाउनु पर्ने?
हजुर।
यो कति महत्त्वपूर्ण हो, किन महत्त्व हुन्छ यसको पार्टीहरूलाई विशेष गरेर?
अनि विशेष गरिकन यो धेरै महत्त्वपूर्ण कुरा हो। अहिले यो गठबन्धनको स्थिरता पनि अहिले गभर्नरको समस्याको समाधानसँग जोडिएको छ, हैन। कतिपय मान्छेहरूले यो कुरा मिल्दैन, मिलेन भने यो गठबन्धन टुट्छ भन्ने पनि आशंका गरेका छन्। र
त्यति महत्त्वपूर्ण किन त्यो विषयमा पनि आज सरसँग सुन्छौँ।
अनि नेपाली काङ्ग्रेसले पनि अब आफूले उनले भट्टलाई प्रस्तावित गरेका हुन्, तर एमालेको साइडमा अहिले निलम ढुङ्गाना जो कार्यवाहक गभर्नर हुनुहुन्छ उहाँलाई नै कायम राख्ने सोच राखेको कुरा हो। र अब यो कुरा यसरी नै जाने हो भने सरकारमै ढलफल हुनेछ भन्ने काङ्ग्रेसको कुरा आएपछि एमाले अथवा केपी ओली अलिकति सम्झौतावादी भएका छन्, अलिकति उनले लचिलो नीति लिन खोजेका छन्।
प्रचण्डसँगको सामिप्यता जोड्न खोज्नु भएको
होइन, त्यो भन्दा पनि अब त्यो उनीहरूको कति नौटङ्की होला, एकले अर्कालाई तर्साउनको निम्ति दिने एउटा भ्रमपूर्ण चित्र पेस गरेको अवस्थाको भ्रमपूर्ण चित्र पेस गर्नको लागि निकटता देखाएको मात्रै पनि हुनसक्छ। तर
प्रचण्ड त्यसो भने बार्गेनिङ गरेर आएको अर्थ बुझ्नु पर्यो।
होइन, ऊभन्दा पनि अब केपी ओलीले चाहिँ आफ्नो कुरो काङ्ग्रेसलाई आफ्नो कुरो मनाउनको निम्ति प्रचण्डसँग निकट भएको देखाउन सकियो भने काङ्ग्रेसले बढी दबाब दिँदैन र एमालेको कुरालाई नै मान्ला भन्ने कुराले प्रचण्डको निकट भएको देखाइन्छ। र अब टिआरसीकै सन्दर्भमा कुरा गर्न खोज्दा जुन ढङ्गको भनौँ न त्यहाँ लचकता देखियो दुईटाको व्यवहारमा, यद्यपि त्यसपछि पार्लियामेन्टको भाषणमा प्रचण्डले सरकारप्रतिको आलोचनालाई कम गरेनन्, त्यसले गर्दा प्रचण्डले नै त्यस्तो चाहेको भन्दा पनि ओलीले चाहेको जस्तो देखिन्छ, होइन। अब प्रचण्ड निकट देखाएपछि धेरै पेलो भने एमाले र फेरि प्रचण्डहरू माओवादी केन्द्र मिल्ला भन्ने डरले भनौँ देउवाले छैटौँ पटक प्रधानमन्त्री हुने जुन सपना देखेका छन् त्यो भत्केला कि भन्ने डरले पछि हट्लान् भन्ने केपी ओलीको आकलन हुन सक्ला। यो केपी ओलीको चाहिँ होला, प्रचण्डको होला जस्तो मलाई लाग्दैन, होइन। तर त्यो चाहिँ देखाउटी कुरा हो, त्यो बुझिसकेको छ। र नेपाली काङ्ग्रेसले पनि यदि त्यस्तो हुन्छ भने सरकारै को स्थिरता नै प्रश्नवाचक हुनेछ भनेपछि केपी ओली चाहिँ अलिकति लचिलो छन्। त यसको माने के हो भने सरकारमा बस्नेले अब ब्याङ्क देशको अर्थतन्त्रलाई राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई भएका सारा ब्याङ्कहरूलाई नियमन गर्ने पनि त्यही हो। देशको अर्थतन्त्रलाई भनौँ न त्यसलाई सहज अथवा कठिन बनाउने भूमिका खेल्न सक्ने पनि राष्ट्र ब्याङ्क नै हो। त्यसले मौद्रिक नीति कस्तो लिन्छ भन्ने कुरा अब त्यस अन्तर्गत भनौँ विभिन्न ब्याङ्कहरूले गर्ने ब्याज दर आदि इत्यादि ऋण दिने, ऋण असुल गर्ने सम्बन्धी पोलिसी बनाउने कुरा पनि त्यही भएकोले देखिएको कुरा
गभर्नर देशको कि पार्टीको?
होइन। भने अहिले त यो त वास्तवमा देशको हुनुपर्ने हो, तर के भने सरकारमा पुग्नेले त्यसलाई आफ्नो हितमा प्रयोग गर्न चाहन्छ। र जस्तो भनौँ अहिले पार्टीलाई कसरी फाइदा हुन्छ जस्तो पहिलो कुरो त सरकारकै भन्ने हो भने सधैँभरि यो सरकार त केपी ओलीको त रहँदैन, उनीहरूकै सम्झौता अनुसार अब धेरै महिना त छैन, उनले छोड्नुपर्छ सरकारलाई।
पार्टीलाई कसरी फाइदा हुन्छ त त्यसो भने?
तर के भने गभर्नर आएपछि थोरै समय एमालेको सरकारको बेलामा उनले सेवा गर्ने हो, धेरै समय त नेपाली काङ्ग्रेसको सरकारलाई सेवा गर्नुभएकोलाई सेवा गर्नुपर्ने हो। त्यहाँ काङ्ग्रेसको इन्ट्रेस्ट होला कि आफ्नो अनुकूलको गभर्नर नियुक्ति भयो भने आफ्नो पालामा अब भनौँ ब्याङ्क, राष्ट्र ब्याङ्क आर्थिक नीति बनाउन चाहिँ आफ्नो अनुकूल हुन्छ। त्यस कारण
काङ्ग्रेसका पूर्व अर्थमन्त्री प्रकाश शरण महतले त भने विद्युत प्राधिकरण हामीले एमालेलाई दियौँ, यो राष्ट्र ब्याङ्कको गभर्नर त हामीलाई नै चाहिन्छ भन्ने त्यो
अनि यो होइन भन्नुको माने के भने एउटा स्वाभाविक रूपमा होइन राष्ट्र ब्याङ्कले सरकारको गतिविधिमा असर गर्छ होइन।
अभिव्यक्ति हेर्नु। भागबन्डा
उसले लिने मौद्रिक नीतिले, उसले ब्याङ्कलाई परिचालन गर्ने उसको नीतिले होइन, उसले दिने अरू वित्तीय निकायहरूलाई परिचालन गर्ने कुराले धेरै सरकारको गतिविधिमा असर गर्छ
गभर्नर सरकारसँग बाँझिएर अगाडि बढ्न सक्छ त?
होइन। यसो तर के भने यदि सरकारले कतिपय यस्ता कुराहरू छन्, सरकारले दबाब दिँदा पनि कतिपय कुराहरू सरकारका अनुकूल नहोलान् पनि, यदि अनुचित ढङ्गले दबाब दिएको कुरालाई नमान्नु त ठिकै हो, तर कतिपय कुराहरू दुइटै गर्न सकिनेमा कुन चाहिँ गर्दा सम्बन्धित सरकारलाई उसको फङ्सनमा राम्रो हुन्छ त्यस्तो नगरिदिन पनि सक्छ नि त। आफ्नो आफ्नो भनौँ न आफ्नो अनुकूल किसिमको त्यो भनौँ काङ्ग्रेस पार्टीको अनुकूलको छैन भने त्यस्तो पनि हुन सक्ला। अहिले केपी चाहिँ अब सरकार छोड्दै अवस्थामा रहेकोले अब अघिल्लोचोटि अब एमालेकै पक्षधर गभर्नर थिए, अब चाहिँ नेपाली काङ्ग्रेसको होस्, किनभने केही समयपछि त अब नेपाली काङ्ग्रेस प्रधानमन्त्री हुने, नेता प्रधानमन्त्री हुने कुरा छ। त्यसकारण त्यस्तो स्थितिमा गभर्नर चाहिँ हामीलाई छोड्नुपर्छ भन्ने उनीहरूको प्रस्ताव हो यो बाहिर देख्दा। अब भित्री हिसाबले पनि उसले त्यहाँबाट गभर्नर पदलाई दुरुपयोग गरेर आफ्नो सम्बन्धित भनौँ न पार्टीको प्रधानमन्त्रीले गभर्नर पदलाई दुरुपयोग गरेर अनसिन फाइदाहरू लिने पनि ठाउँ हुन्छ होइन। अब त्यो दुइटै अब देखिदेखि सरकारलाई सजिलो हुने असजिलो हुने कुरा पनि हुन्छ होइन, अब नदेखिकन अनसिन फाइदा गर्ने कुरो पनि हुन्छन्। अब यो कुरा भएकोले वास्तवमा अहिले अब केपी ओलीको त समय अवधि थोरै रहेकोले अब र योभन्दा अगाडि एमालेलाई नै समर्थन गर्ने महाप्रसाद गभर्नर रहेको अवस्थामा अर्को नयाँ गभर्नर चाहिँ काङ्ग्रेसको होस् भनेर अब आउने प्रधानमन्त्रीले सोच्नु अनौठो कुरा होइन, यो स्वाभाविकै कुरा पनि हो।
महाप्रसाद अधिकारी। यो गभर्नरको विषयले सत्ता समीकरण फेरबदल हुनु भनेको त गभर्नर सानोतिनो पद रहेनछ।
अनि ठुलो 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 पद हो नि त, देशको अर्थतन्त्रकै नाभि जस्तो हो होइन। त्यसले अब मौद्रिक पोलिसीलाई असर गर्छ, ब्याङ्किङ पोलिसीलाई असर गर्छ होइन, देशको अर्थतन्त्रलाई सजिलो बनाउने अप्ठ्यारो बनाउने ठाउँमा छ त्यो होइन। त्यस कारण त्यो महत्त्वपूर्ण ठाउँ हो र त्यहाँ भएको मान्छे एक्सपर्ट पनि हो र जिम्मेदार पनि हो। उसले कुनै वास्तवमा देशको मेरो विचारमा त त्यहाँ बस्ने कोही मान्यताको मान्छे भए पनि देशको अर्थतन्त्रको हितमा उसले सोचेर काम गर्नुपर्ने हो। अब देशको कहिले कहिले के हुन्छ भने कतिपय उनीहरूले लिने पोलिसीहरूले आफ्नो अनुकूल पार्टीको मान्छे प्रधानमन्त्री छ भने कतिपय आउट अफ the way गरेर पनि त्यो सरकारलाई सजिलो बनाउने काम पनि गर्न सक्छ, अरू नदेखिने फाइदा दिलाउने काम पनि गर्न सक्छन्।
अब जस्तो महामन्त्रीहरूले काङ्ग्रेसका सरकार धेरै गनायो, यो सत्ता गठबन्धनमा सरकार छोड्नुपर्छ भनेर बाहिरी रूपमा जो अभिव्यक्तिहरू दिइरहेको छन् नि, यसले चाहिँ एमालेलाई त्यो प्रेसर दिनको लागि हो, गभर्नरको विषयमा धेरै अडान नराख्नको लागि।
त्यस्तो पनि होला, त्यस्तो पनि हो। र वास्तवमा अब कोही पनि इमान्दार मान्छेले यो सरकारका गतिविधिप्रति सन्तुष्टि जनाउँदैनन् होइन। अब गठबन्धनमै भएर पनि अब उनीहरूले भन्छन् हामी गठबन्धनमै छौँ, सरकारमै छौँ, तर पनि सरकारमा छैनौँ, सरकारमा भए जस्तो हामीलाई लाग्दैन होइन, हाम्रो कुराहरू लागू हुँदैनन्, अब सबै कुरा एमाले नै एकलौटी चलाइरहेको छ भन्छन् अरू अधिकांश मान्छेहरू। अहिले विशेष गरिकन देउबा चाहिँ अप्ठ्यारोमा भएकोले अब देउवाल जुन असार 17 गते 81मा जुन ढङ्गले देउवा पत्नीले नै ओली निवासमा गएर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव राखे, त्यो चाहिँ के भने त्यस बेला भ्रष्टाचारको खास गरी नक्कली भुटानी शरणार्थी केस को कुरा अगाडि बढेर भनौँ सरकारले भुटानी शरणार्थी केसका दोषीहरूलाई कारवाही गर्ने काम अगाडि बढाएको हुनाले जुन बेला प्रचण्डको सरकार थियो होइन, सुरुमा रवि लामिछाने भए पनि त्यस बेला माओवादीकै गृहमन्त्री थिए सरकारमा।
सरकार
अनि त्यस्तो स्थितिमा जुन पुलिस चाहिँ बुढा नीलकण्ठ वरिपरि
देउबा निवास वरिपरि भनौँ न,
देउवा निवास वरिपरि घुम्न थालेपछि उनीहरू दोषी थिए र उनीहरूलाई तत्काल गिरफ्तार हुने डर भएपछि दुइटै बुढाबुढी गएर उनीहरूले केपी ओलीलाई धेरै समय दिएर उनलाई सरकार चलाउन दिए, किनभने उनले अब आफ्नो देउवाले आफ्नो पत्नीलाई जोगाउनु थियो र अरू पनि नेताहरू थिए र अब त्यो कुरा बढ्दै जाने हो भने अब केपी ओलीको पनि त्यहाँ उनको स्वकीय सचिवको नाम पनि पोलिएको थियो, अब त्यो गिरबन्दीको कुरा थियो, त्यही भुटानी शरणार्थीमा पनि कुरा उठेको थियो।
गिरिबन्धुको कुरा उठिरहेको थियो।
अब ठिक बेठिक के हो मलाई थाहा छैन, तर उठेको थियो। अरू अरू पनि केपी ओली निकटमा पनि कुराहरू पुगिरहेको हुनाले विशेष गरिकन देउबा दम्पतिले केपीलाई अगाडि सारेर आर्जुलाई त्यो आरोपबाट, त्यो केसबाट, त्यो दोषबाट चाहिँ बचाउनको निम्ति यो सरकार बन्यो। र अहिले पनि
भनेपछि भुटानी शरणार्थी प्रकरणलाई देखायो भने त गभर्नर एमालेको पक्का रहेछ।
होइन अब त्यो पनि हो। अब त्यस्ता कुराहरू किन दुई बढी उतापट्टि पऱ्यो र यतापट्टि पनि छ होइन, यतापट्टि पनि उनीहरूकोमा वरिपरि पनि पुगेका हुन्। त वास्तवमा त्यो किसिमको निज स्वार्थ भएकोले अहिले नै पनि अब सायद त्यो केस चाहिँ रफादफा भइसकेको छैन होला होइन। अहिले नै चाहिँ सरकार बदलिहाल्यो भने होइन, अब यदि काङ्ग्रेसकै सरकार आए पनि अब हिजो भनौँ यो भ्रष्टाचारी केसमा आरोपितहरूलाई लखेट्नेहरूसँगै मिलेर सरकार चलाउनु पर्ने हुनाले त्यहाँ पनि कुन मन्त्रालयले के भूमिका खेल्ने हो भन्ने कुरा ग्यारेन्टी नभएकोले उनीहरू एक त सुनिश्चित पनि छैनन् होला। र यो केस चाहिँ टुङ्ग्याइयोस् र त्यसपछि अलिक निरापद स्थिति भएपछि हाम्रो पालोमा जाउँला भन्ने नि कुरा होला। त्यस्तो भएकोले त्यो यति भए पनि अब यो महाप्रसाद भने अब महाप्रसाद गइसकेपछि अब हाम्रो चोइसको गभर्नर हुनुपर्छ भन्ने उनको कुरा हो। भट्टलाई चाहिँ उनीहरूले बढाउन खोजेका छन्। अब अहिले काबा कार्यवाहक निलम ढुङ्गाना चाहिँ काबा गभर्नरमा छन्। अब त्यहाँ नयाँ जुनियरलाई अलिक हायरार्कीमा अलिक तल भएको मान्छेलाई ल्याउनको निम्ति पद छोडेर स्वतन्त्र विज्ञ भइसकेपछि विज्ञको हैसियतले गभर्नर पदमा ल्याउन सजिलो भएको हुनाले भट्टलाई राजीनामा पनि दिइसके आफ्नो कामबाट। तर त्यो राजीनामा अहिले चाहिँ काबा कार्यवाहक निलम ढुङ्गानाले गभर्नरले त्यसलाई स्वीकृत गरिरहेको छैन होइन। यस्तो स्थितिमा चाहिँ यो तान भइरहेको छ र यो स्थिति मलाई लाग्छ
जस्तो यो यो गभर्नरको विषय नि, यो साँच्चै सत्ता परिवर्तन यसै यही कारणले हो या यसलाई देखाएर अरू अन्य कारणले सत्ता परिवर्तन हुनेछ?
होइन। अनि यसो अहिले त अब भित्री कुराहरू त धेरै कुराहरू पनि होलान् होइन, अब अन्तर्राष्ट्रिय कुराहरू पनि होलान्, तर अहिले चाहिँ यो पनि होइन सरकारको निम्ति धेरै महत्त्वपूर्ण कुरा पर्यो। खास गरिकन अब आउने सरकार जसले चुनाव पनि गर्नेछ होइन, त्यो
सत्ता गठबन्धन जत्तिकै महत्त्वपूर्ण रहन्छ त गभर्नरको पद।
होइन अब त्यस कारण अब सरकार नै ठुलो हुन त, तर पनि के भने अब अहिले एकचोटि गभर्नर गएपछि त देउपा जाने बित्तिकै गभर्नर चेन्ज गर्न त सकिँदैन। उनले त उनको अवधि 4-5 वर्षको होला, मैले एक्ज्याक्ट भन्न सक्दिनँ, त्यति होला। त उनको अवधिभर चुनावभर त उनी नै गभर्नर रहन्छन्। अब यदि उनीहरूको सोचाइ होला आफ्नो अनुकूलको छ भने अब नीति नियमभित्रका काम गर्नु त एउटा कुरा हो, नीति नियमभित्रका काम गरेर देशलाई पनि फाइदा हुने सरकारलाई पनि फाइदा हुने काम गर्नु त कुनै अनौठो कुरा भएन, त्यो स्वाभाविकै भयो। तर कहिले कहिले उनीहरू आउट अफ the way गएर पनि फाइदा लिने उनीहरूको मनसाय हुनसक्छ होइन,
थायी सरकार आफ्नो हातमा भइरहेकोस् भन्ने छ होइन।
भइरहेको त्यो चाहना हुन्छ। त्यसकारण उनीहरूले अहिले यो गभर्नरको पदलाई यस कारणले मैले अघि चर्चा गरेको कारणले महत्त्वपूर्ण ठानेका छन्। अब एक त अहिलेसम्म केपी ओलीकै पक्षमा रहेका महाप्रसाद अधिकारी गभर्नर रहनुभयो, अब उनी गएपछि सो त अब हाम्रो पालो आउँछ भन्ने पनि सोच्ने भए। आफ्नो पालोमा अनुकूल गभर्नर भयो भने हामीलाई पनि सरकार गर्न सजिलो हुन्छ, अब अनसिन काम गराउन पनि हुन्छ, सरकारका औपचारिक काम गर्न पनि हुने भयो
गभर्नरको लागि चाहिँ गभर्नर पनि हातबाट जाने, सरकार पनि जाने, रवि लामिछाने पनि बाहिर निस्क्यो भनेपछि त काङ्ग्रेसीहरूको त दिन लाग्ने भयो है।
होइन। त्यस कारण त्यस्ता यी सबै कुराहरू भएकोले उनीहरूले अब त्यहाँ कुन कुन ठाउँमा आफ्ना अनुकूलका मान्छेहरू हुनुपर्छ भन्ने हिसाब किताबमा जाँदा अहिले यो राष्ट्र ब्याङ्कको गभर्नरमा पनि अनुकूल मान्छे आउन सक्ने सम्भावना पनि छ। अघि मैले भने जस्तै पहिलेको एमालेकै निकटका गभर्नर थिए, अहिले हाम्रो निकटको गभर्नर आउनुपर्छ भन्ने पनि होला। अब आफ्नो सरकारका कामहरूलाई सहज बनाउन पनि अथवा कतिपय अनसिन बेनिफिट लिन पनि आफ्नो अनुकूलको मान्छे भए राम्रो हुन्थ्यो भन्ने उनीहरूको सोचाइ होला होइन। त्यस कारण यो अहिले ठुलो इस्यु बनाएको छ। तर के भने मैले बाहिर आएको समाचार अनुसार अब केपीले अब के के कुरा भइसकेपछि उनीहरूले यदि यो हुँदैन भने हामी सरकारै छोडिदिन्छौँ भन्ने तहसम्मको कुरा
एमाले र काङ्ग्रेसले दाउमा चाहिँ के राखेको छन्, हामी अन्तमा छौँ।
होइन। अहिले त पछिल्लो मैले आजसम्म बुझ्दाखेरि यदि यो भएन भने काङ्ग्रेसले सरकारै छोड्न सक्छ भन्ने पनि धमास केपी ओलीकोमा पुगेको हुनाले केपी ओली अलिकति लचिलो हुन बाध्य भएका छन् भन्ने रिडिङ छ होइन। अब योभन्दा अरू पनि केही कुरा हुन सक्ला नि, तर सार्वजनिक भएको र भन्न सकिने यति एउटा कुरा छ होइन। अब यो भएन भने अब यदि यस कुरामै उनीहरूको कुरा नमिलेर नेपाली काङ्ग्रेसले विथड्र गर्ने हो भने अब त्यो ठुलो चेन्ज हुनसक्छ। किनभने यो हुँदा फेरि केपी ओली प्रतिपक्षमा जानेछन्, उनको सहयोग हुने छैन।
फेरि चौथाइवाले फेरि जोडिन्छन् होइन।
अरू बाँकी रहेकालाई
केपी 24 घन्टामा सबै नेताहरूलाई भेटेर गए, त्यसपछि एउटा मिराकल भयो, जादु जस्तो, र केपी ओली र प्रचण्डको भेट।
बाँकी रहेकाहरू त्यो भएपछि अनि त्यो पनि हुनसक्छ, नहुन पनि सक्छ। केपी ओलीको प्रयत्न मात्रै पनि हुन सक्ला, उनीहरू पनि होइन। अहिले मैले सोच्दाखेरि उनीहरूले भनौँ पार्लियामेन्ट्री प्रणाली अनुसार एक नम्बरको पार्टीले सरकारै चलाएको छैन 79देखि, त्यस कारण एक नम्बरको पार्टी काङ्ग्रेसले नै चलाओस् भन्ने पनि विदेशको पनि सोचाइ होला होइन। अब त्यो हुँदा आफूलाई आफ्नो अनुकूल हुने धेरै कुराहरू गर्न पनि सकिन्छ, पहिलेको विगतको प्रतिकूलतालाई अनुकूलतामा बदलेका पनि होलान् होइन। अब त्यसो हुँदा के हुन्छ भने केपी ओली अलगिएपछि अब केपी ओली एमाले बाहेकका अरूहरूको सरकार बन्ला। अब त्यो सरकार काङ्ग्रेसको निम्ति त्यति सजिलो त हुन्न, किनभने त्यस्तै सरकारले हिजो लखेटेको, यद्यपि हिजो प्रचण्ड एमालेको थियो, तर कतिपय मिनिस्ट्रीमा रहेका सरकार मन्त्रीहरूले पनि अप्ठ्यारो खेल्न सक्लान्। त्यो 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 खतरा काङ्ग्रेसले मोल्नुपर्ने हुन्छ। यदि केही भएन भने उनीहरू त्यो तहमा पनि पुग्लान्, किनभने सरकारमा यतापट्टि कुरा मिलाएर होइन एमाले माओवादी केन्द्र र यस अरू अरू साना क्षेत्रीय दलहरूलाई मिलाएर जाने अलिक बढी बार्गेनिङ हुन्छ, अलिक बढी चाहिँ सानाहरूलाई गर्दाखेरि आफ्नो अधिकार आफ्नो सुविधाहरू बाँड्नुपर्ने हुन्छ। त्यो खपेर पनि काङ्ग्रेस त्यसमा जाला कि भन्ने लाग्छ के।
अब जस्तो तपाईँले जति अहिले विश्लेषण गर्नुभयो नि, केपी ओलीले सरकार बनाउँछ बनाउँछ भन्ने जस्तो होइन, उहाँ फतफते टाइपको हुनुहुन्छ, सबै बोल्नुहुन्छ, तर शेरबहादुर देउवा नबोल्ने घुसघुसे तरिकाले सबै काम भ्याइसकेका हुनुहुन्छ। काङ्ग्रेसले सरकार बनाउँछ जस्तो लाग्छ कि लाग्दैन?
अनि मलाई अहिले यदि यो कुरा मिल्यो भने अहिले अलिकति अन्तर्राष्ट्रिय स्थिति पनि जस्तो अहिले भारत अहिले बढी पाकिस्तानसँग इन्गेज छ, उसलाई चाहिँ धेरै एकैचोटि धेरै ठाउँमा फ्रन्ट खोल्नु पनि भएन। नेपाल त्यस्तै, बङ्गलादेशमा पनि त्यस्तै अप्ठ्यारो छ होइन। अरू अरू मुलुकसँग पनि त्यति सुमधुर सम्बन्ध नरहिरहेको स्थितिमा उसले स्मुथली यो सरकार गएर स्मुथली देउबा आयो भने उनीहरूलाई अलिकति सजिलो होला होइन। अब त्यस्तो भएन भने पनि देउबाहरूले त म्यानेज गर्लान् होइन। यदि भएन भने उनीहरूले चाहिँ सरकार छोडेर अरू दलहरूलाई मिलाएर जाने पनि स्थिति हुन सक्ला। किनभने यो अब जुन जसलाई उनीहरूले भनौँ गभर्नर पदमा यत्रो ओपन डिबेट भइसक्यो होइन। अब अहिलेको निलम ढुङ्गाना चाहिँ एमालेकै पक्षधर हुन् भन्ने पनि हल्ला भइसक्यो। अब पछि उनी नै गभर्नर भइन् भने यसै डामियो उसै डामियो, पछि केपी सरकार रहिरहेको बेला उनलाई सहयोग गर्ने अब औपचारिक ढङ्गले राम्रा कुरामा गर्नु त स्वाभाविकै हो, अरू अनसिन कुरामा पनि गर्ने र पछि पनि अब उनको सरकार आएपछि के प्रचण्डको कुनै हिसाबले काङ्ग्रेसको सरकार एमालेसँग मिलेर होस् अथवा एमालेसँग छुटेर होस् सरकार आएपछि पनि उनले असहयोग गरिदिन सक्ने नि त होइन।
विद्या भण्डारीको इतिहास हामीले देखिरहेको छौँ होइन।
त्यस कारणले यो ठुलो कुरा हो, भर्सक उनीहरूले यो मिलाएर जालान् भन्ने म अनुमान गर्छु।
हस् हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।